दर्शकबिन, वर्ल्ड वाइड प्रोडक्सन मिडिया र ज्योत्सना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी यो कार्यक्रम सुन्दर नगरी पोखरामा रहेर पोखराको लेकसाइडमा रहेको गोल्डन गेट होटलको टपमा बसेर आज हामी यो कार्यक्रम माथि बहस गर्दैछौँ। आज हामी पोखरा सुन्दर नगरीको बारेमा र गोल्डन गेटको बारेमा, समग्र देशको पर्यटन प्रवर्धनको बारेमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ गोल्डन गेट होटलका म्यानेजर गणेश आचार्य। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ सर, अहिले पछिल्लो पोखरामा पर्यटकहरूको आगमन कस्तो रहेको छ?
भूकम्प पछिको अवस्था हेर्दा र भूकम्प पहिलाको अवस्था हेर्दाखेरि चाहिँ पोखरामा पर्यटनको कमी त धेरै भएको छ। त्यसमा पनि जति पनि पर्यटन पहिलाको अवस्थामा आउनुहुन्थ्यो र त्यो अनुसारले जुन चाहिँ नेपालको एउटा आर्थिक समृद्धिमा टेवा पुग्ने तरिकाको एउटा व्यवहार हुन्थ्यो, अहिलेको अवस्थामा चाहिँ त्यसमा कमी भइरहेको छ। कतिपय होटलहरू त खाली नै हुनुपर्ने अवस्था पनि भइसकेको छ, जुन चाहिँ एउटा सायद यसमा अब जति पनि एउटा विज्ञापन अथवा देशलाई चिनाउने अथवा पर्यटकीय हिसाबले चाहिँ जति पनि हामीले गर्नुपर्ने एउटा भौतिक र मिडियाको पूर्वाधारहरूमा सायद कमी कमजोरी भएर पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर होटलहरू दिनानुदिन थपिनु त थपिराखेको छ, तर त्यही अनुसारको जति पनि आउनुपर्ने पर्यटकहरू हो त्यसमा अहिले केही मात्रामा वृद्धि त भएको छ भूकम्प पश्चात, तर जति पनि हामीले अपेक्षा गरे अनुसारको चाहिँ भएको छैन।
सुन्दर नगरी पोखरा भनिन्छ। 10 वर्ष पहिलाको पोखरा र अहिलेको पोखरामा कतिको भिन्नता पाउनु भएको छ यहाँले? तपाईँ पोखराकै स्थानीयवासी पनि हुनुहुन्छ।
हजुर, यसमा अहिले आएर अलिकति क्राउड भएको छ। जस्तै पर्यटकीय व्यवसायमा कम्पिटिसन धेरै भएको छ, त्यसमा चाहिँ कतिपय कुराहरू पोजिटिभ रूपमा बढिरहेको छ, जसले गर्दाखेरि एउटा राम्रो सम्भावना देखाएको छ भने कतिपय कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न सम्भव भइरहेको छैन। अब अहिलेको हिसाबमा आएर पोखराको सबैभन्दा सुन्दर ठाउँ भनेको नै लेक साइड, हाम्रो फेवाताल, यसको पनि कतिपय ठाउँहरूमा जीर्ण अवस्थाहरू देख्न सकिन्छ। त्यसमा सम्भवतः सम्बन्धित निकायको चासोको विषय पनि बन्न जानुपर्ने हुन्छ लाग्छ मलाई। र यसलाई हाम्रो पोखराको पर्यटकीय भूमिका खेल्ने भनेको सुन्दर नगरी पोखरा भनेर चिनिने नै फेवाताल र त्यसमा हाम्रो हिमालको दृश्य, यो दुईटालाई जब हामीले एउटा जति पनि हामीले गर्नुपर्ने विज्ञापनदेखि लिएर जति पनि विश्वलाई चिनाउनु पर्ने अवस्थाहरू छन्, त्यसमा चाहिँ फेवातालको सबैभन्दा पहिला चाहिँ यसको व्यवस्थापन गर्न जरुरी छ।
सर, तपाईँ भर्खरको यङ हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ तपाईँ कसरी आइपुग्नुभयो, यसको बारेमा अलिकति बताउनु न।
म आजभन्दा 10 वर्ष अगाडि, 10 वर्ष भयो भनौँ, आबुधाबीको बिच रोटाना होटलबाट सुरु गरेको मैले। यो हो हाम्रो जति पनि होटलको भनेर सर्भिसदेखि लिएर एउटा टुरिज्म क्षेत्रमा त्यहाँबाट सुरु गरेर म 8 वर्ष आबुधाबीमै बिताएँ। त्यसमा मैले धेरै ठुलो अपर्च्युनिटीहरू पनि पाएँ, विभिन्न विश्वका इन्टरनेसनल लेभलका होटलहरूमा काम गर्ने अवसर पाएँ। र त्यसपछि ममा एउटा के सोच आयो भने मैले जति सिक्नु थियो सिकेँ, बाहिर जति बस्नु थियो बसेँ र अब यही सिकेको आफ्नो जुन चाहिँ बुझाइ छ त्यसलाई चाहिँ नेपालमा पनि प्रयत्न गरेर त्यही अनुसारको चाहिँ डेभलप गराउनु पर्ने गर्न सक्छु होला। र अब नेपालमै यसको केही विकास गरौँ, हस्पिटालिटी भनेर के हो सुरुवात गरौँ भन्ने हिसाबले चाहिँ फर्केर आएको अहिले।
जस्तो अहिले हस्पिटालिटीको तपाईँले कुरा गर्नुभयो नि, पर्यटकहरू आउँदाखेरि पहिलो प्राथमिकता भनेको हस्पिटालिटी हो होइन? यसलाई चाहिँ मान्छेले कतिको अनुसरण गरेको जस्तो लाग्छ तपाईँलाई?
हुन्छ, अहिले जति पनि हामीले हस्पिटालिटी कुरा गरेपछि गर्दामा चाहिँ जति पनि कस्टमरहरू आउनुहुन्छ, टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूको फिडब्याक भनेको हामीले सोसियल मिडियादेखि लिएर जस्तै अहिले ट्रिप एडभाइजर अथवा हरेक मिडियाहरूमा चाहिँ उहाँहरूको फिडब्याकहरू पाउने गरेका छौँ।
हर कोही आबद्ध यो पर्यटक व्यवसायमा आबद्ध व्यक्तित्वहरूले हर कोहीले चाहिँ त्यसमा रजिस्टर पनि गराउनु भएको छ र उहाँहरू सबै यो चाहनामा हुनुहुन्छ कि हर कोहीको आफ्नो प्रोडक्सन चाहिँ मिडियामा राम्रो छाप राखोस् भनेर। त्यसले गर्दाखेरि अहिले चाहिँ सबैलाई एउटा के मौका मिलेको छ भने बेस्ट सर्भिस प्रोभाइड भन्नेको कसरी गर्ने र कसरी कस्टमरलाई खुसी बनाउने भन्ने कुरामा छ।
तर मान्छेहरूमा जुन पर्यटकहरू आउँदाखेरि उसको यहाँ आएर बसाइमा कतिपय कुराहरू चाहिँ हस्पिटालिटीले दिन सकेको हुँदैन, त्यो मान्छेले चाहेर पनि होइन, मान्छेको व्यवहारमा भर पर्छ होइन। तपाईँले चाहिँ आफ्नो जीवनमा हस्पिटालिटी कतिको प्रयोग गर्नुभएको छ? एकचोटि आएको मान्छे कति पटक चाहिँ तपाईँसँग इन्ट्रेक्सन हुन्छ, पछि कतिको फर्केर आउनु भएको छ?
मेरो आफ्नो अहिलेसम्मको एक्सपिरियन्समा भन्नुपर्दाखेरि मैले चाहिँ जति पनि सर्भिस दिएको हुन्छु त्यो चाहिँ पर्सनलाइज सर्भिस, आफ्नो हृदयदेखि यो मेरो हो र मैले यसलाई गर्नुपर्छ र यही नै यसैको लागि नै म यहाँ छु भन्ने तरिकाको एउटा मन भित्री मनबाट नै त्यस्तो आउँछ। त्यो भइसकेपछि जति पनि कुराहरू हामीले मनबाट गर्छौँ नि त्यो कुरामा सक्सेस त अवश्य पनि छ।
भनेपछि यो तपाईँको यो उमेरमा धेरै स्ट्रगल गरेर तपाईँले हस्पिटालिटी सिक्नु भएको छ होइन? जस्तो तपाईँको यो जुन अहिले तपाईँ म्यानेजर भएको होटलमा चाहिँ हस्पिटालिटी कतिको लागु भएको छ, के छ यहाँ चाहिँ पर्यटनको आगमन?
अहिले तत्कालै रिजल्ट त देखिँदैन, कुनै पनि राम्रो कुरा हुनलाई थोरै समय त लाग्छ र मेरो अझै अहिलेसम्मको प्रयत्न यसैमा छ कि सबैभन्दा पहिला आफ्नो प्रोडक्सन, आफ्नो यहाँको उत्पादनलाई चाहिँ विज्ञापनमा ल्याउनु पर्ने हुन्छ। त्यसलाई कसरी हुन्छ बजारमा व्यवस्थापन गर्न सक्नुपर्ने हुन्छ र त्यसको लागि सबैभन्दा पहिला त म एक्लैले गर्छु भनेर त कहिले पनि सम्भव हुँदैन। म हो म्यानेजर हुँ यहाँको, तर मैले गर्नुपर्ने जिम्मेवारी भनेको मैले प्रोडक्सन गर्नुपर्यो मेरो स्टाफहरूलाई। हाम्रो मजदुर त नभनौँ, हस्पिटालिटीलाई मजदुरमा नगाँसौँ, हाम्रो सर्भिसमा बस्नुहुने जति पनि हस्पिटेबल इम्प्लोइहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। कुन तरिकाको म्यानेज गरेर कसरी लाँदाखेरि चाहिँ हामी चाहिँ बजारमा भिन्न रूपको सर्भिस दिन सक्छौँ त भन्ने तरिकाको चाहिँ त्यसमा काम गर्नुपर्ने हुन्छ र त्यसमा अहिले म लागि परेको छु र हेरौँ सम्भवतः अबको केही महिनाभित्रमा त्यसको परिवर्तनको प्रभाव देखिन्छ।
जस्तो यो मान्छेहरूलाई के गरिदियो भने जस्तो नेपाल हामी पर्यटनको अथाह सम्भावना भएको मुलुकको मान्छे होइन, राज्यतर्फबाट के गरिदियो भने चाहिँ साँच्चै पर्यटन क्षेत्रबाटै हामीले धेरैभन्दा धेरै लाभ लिन सक्छौँ जस्तो लाग्छ यहाँलाई?
राज्यतर्फबाट भन्नुपर्दाखेरि सबैभन्दा पहिला त हाम्रो नेपालमा जति पनि लगानी गर्छौँ हामीले त्यसको बिमा छैन सुनिश्चित। एउटा कुनै पनि व्यक्तिले लगानी गरेपछि त्यसको मेरो लगानी सेक्योर छ भन्ने तरिकाको वातावरण छैन अहिलेको अवस्थामा। कुनै पनि व्यवसायमा लागेको व्यक्तित्वले कुनै प्राकृतिक अथवा अप्राकृतिक प्रकोपबाट पीडित हुन गयो भने त्यसको सम्पूर्ण जिम्मेवारी आफैले मात्र लिनु परेको छ। हामीले जति पनि व्यवसाय गर्छौँ सरकारको तर्फबाट चाहिँ त्यसलाई केही पर्सेन्टमा सुनिश्चित गराइदिएमा अवश्य पनि नेपालको हर ठाउँमा पाउनुपर्ने जति पनि कामदारीले पाउनुपर्ने सुविधा र सरकारले त्यसमा टेवा दिँदाखेरि कामदारीलाई फ्यासिलिटी बढ्न जान्छ। त्यो फ्यासिलिटी बढ्नु भनेको कुनै पनि व्यक्ति एउटा मजबुरनमा काम गर्नु र काममा गइसकेपछि उसको दिल खुल्नुमा धेरै परिवर्तन हुन्छ र थोरै फ्यासिलिटी बढाउन सक्ने हो भने हर कोही काम गर्ने व्यक्तिले पक्कै पनि मनबाटै काम गर्नुहुन्छ र सक्सेस त अवश्य पनि हुन्छ।
पोखरा आएको मान्छेलाई त पोखराको वर्णन गर्नु पर्दैन।
हजुर।
जो यो कार्यक्रम हेरेर पोखरा आउन चाहनुहुन्छन् उनीहरू के को लागि पोखरा आउने भन्नुहोस् त?
हर कोही व्यक्ति हुनुहुन्छ यो दुनियाँमा जसलाई नेचुरल सिनहरू मनपर्छ, एउटा प्राकृतिक ठाउँहरू जुन चाहिँ हेराइमा पनि त्यत्तिकै सुन्दरता होस् र महसुस गर्दाखेरि स्वच्छ ताजा हावापानीको व्यवस्था ठाउँ होस्, त्यस्तो व्यक्तित्वहरू हर कोही चाहिँ यहाँ अवश्य पनि आउनुपर्छ, एकचोटि भिजिट गर्नुपर्छ। हर कोही आउनुभयो भने अवश्य पनि पोखरा सिटी यस्तो छ जो चाहिँ कसैलाई मन नपर्ला भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो पोखरा आउँदा गोल्डन गेट होटलमा चाहिँ किन आउने त? तपाईँ एज अ म्यानेजर हुनुहुन्छ, के पाउने यहाँ होटलमा आएपछि?
हर कोही व्यक्ति जसलाई चाहिँ एउटा कसैले पैसा तिरिसकेपछि आफ्नो हामीले प्रमिस गरेका हुन्छौँ, हर कोही होटलले एउटा न एउटा कुराको प्रमिस गरिराखेका हुन्छ कि हाम्रो होटलमा आइज, म यो गर्छु। हामी यो दिन चाहन्छौँ कि चाहे जो कोही आउनुहोस्, चाहे एक कप कफी पिउनको लागि आउनुहोस् या त घुम्नकै लागि आउनुहोस् या त बस्नको लागि आउनुहोस्, हाम्रो लागि हाम्रो होटलभित्र छिरिसकेपछि उहाँ भनेको हाम्रो लागि गेस्ट हुनुहुन्छ र हामी त्यही सर्भिस दिन सक्छौँ हामीले जुन चाहिँ सिकेका छौँ, आजसम्म जुन चाहिँ सिकेका छु। उहाँहरूले पाउनुपर्ने comfortable stay, any time service, उहाँहरूलाई चाहिएको सर्भिसहरू, हर कुरा। कुनै पनि एउटा डेस्टिनेसनमा पुगिसकेपछि उहाँहरूलाई अर्को समस्या नहोस्, चाहे त्यसमा टिकेटिङ होस्, ट्राभल्स एन्ड टुर्स होस्, कतै एडभेन्चरको लागि उहाँहरूको इच्छा अनुसारको जति पनि सुविधाहरू छ त्यो सब हामीले यहीँबाट उपलब्ध गराउन सक्छौँ। यो पोखरामा मात्रै नभइकन उहाँहरूको कुनै पनि अर्को ट्रिप प्लान गरिराख्नु भएको छ, कुनै अर्को ठाउँमा जानुपर्ने छ, सम्पूर्ण नेपाल अधिराज्यभरिको हामीले उहाँहरूलाई सुविधा दिन सक्छौँ।
त्यसको लागि गोल्डन गेट होटल तयार छ।
हजुर।
लगभग हामी कार्यक्रमको यो बहसको अन्तिमतिर छौँ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ?
म यही चाहन्छु कि टुरिज्म, यो नेपाल पर्यटन व्यवसाय भनेको यस्तो ठाउँ हो जुन चाहिँ कहिल्यै सिद्धिँदैन। यसमा सरकारको ध्यानाकर्षण बढोस्, जति पनि हाम्रो व्यवस्थित होटलहरू छन् उनीहरूलाई एउटा राम्रो इन्सुरेन्स पोलिसी जाओस्, जति पनि अव्यवस्थितहरू छन् तिनीहरूलाई व्यवस्थित बनाएर सञ्चालनमा ल्याउनेमा जोड गरोस्, सरकारले प्रयत्न गरोस्। अवश्य पनि त्यो भइसकेपछि कुनै पनि पर्यटनलाई आफू लुटिएको महसुस नहोस्। नेपाल यस्तो ठाउँ बनोस्, हर कोही व्यक्ति चाहिँ ट्राभल गर्दाखेरि नेपाल चाहिँ सेक्योर छ है, त्यसमा कुनै पनि एउटा होटलले चाहिँ आफू मन खुसी बिल बनाउँदैन, एउटा गेस्ट कस्टमरलाई एउटा प्राइस र अर्को कस्टमरलाई अर्को गर्दैन भन्ने तरिकाको एउटा विश्वास जनमानसमा फैलियोस्, विश्वभरि जाओस्। जब त्यति हुन्छ हाम्रो देश साँच्ची नै अत्यन्त सुन्दर छ। हर कोही विश्वका ट्राभलरहरू नेपाल अवश्य पनि आउन चाहिरहेका छन् र यसमा चाहिँ जति पनि सरकारले गर्नुपर्ने कुराहरू यो व्यवस्थापनहरूमा जोड दियोस् भन्न चाहन्छु म।
हस् त गणेशजी, जुन तपाईँको व्यस्त समयको बावजुद पनि पोखरामा हामी आउँदाखेरि हामीलाई जुन तपाईँसँग कुरा गर्ने, पोखराको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिने जुन अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
ट्रेकिङ व्यवसायहरूको छाता सङ्गठन होइन, अहिले जुन भूकम्पपछि पर्यटनको अवस्था एकदमै नाजुक भएको थियो र अहिले क्रमिक रूपमा कसरी सुधार भइरहेको छ र टानले कस्तो खालको भूमिका चाहिँ नेपालको पर्यटन क्षेत्रमा चाहिँ निर्वाह गरिरहेको छ?
हजुर। खास गरी अब हामी निजी क्षेत्रका व्यवसायीहरूको छाता सङ्गठन, एउटा छाता सङ्गठन भएको हैसियतले हामीले निजी क्षेत्रको तर्फबाट पर्यटनको आगमनको शिथिलतालाई अगाडि बढाउनको निम्ति, पुरानै लयमा फर्काउनको निम्ति जुन भूकम्पले ध्वस्त बनाएको थियो हाम्रो देशको जुन पर्यटनको गन्तव्यहरूमा, त्यो भएको कारणले गर्दाखेरि हामीले एक त पुनर्संरचना को पाटोलाई पनि हामीले अगाडि बढायौँ भनेदेखि त्यसै गरी गन्तव्यहरू चाहिँ सुरक्षित छ है भनेर हामीले एउटा अभियानै सञ्चालन गऱ्यौँ। जस्तो कि हामीले विभिन्न भनौँ न अन्तर्राष्ट्रिय मार्केटहरूमा ट्राभल सोमा भाग लिँदाखेरि पनि हामीले त्यो भोइसलाई राइज गर्दै गयौँ भनेदेखि अर्को कुरा चाहिँ हामीले आफ्नै तवरले विभिन्न गतिविधिहरू गर्दै चाहिँ हामीले प्रचारात्मक अभियान सुरक्षित छ है भनेर अभियान गरेकै कारणले अब हिजोको भन्दा अहिले चाहिँ शिथिलतालाई चाहिँ गतिशीलतामा परिवर्तन गऱ्यौँ र लय पक्रेको अवस्था छ र पर्यटक गतिविधिमा चाहिँ अगाडि बढिरहेछ।
त्यही जुन
र त्यसो भएको कारणले गर्दाखेरि हामी Trekking Agencies Association of Nepal टानले चाहिँ अब यो बिचमा के के कार्यक्रम गर्यो भन्दाखेरि गत वर्ष भूकम्पकोले क्षति पुर्याएको लाङटाङ एरियामा पनि गोसाइकुण्ड लाङटाङ हाफ म्याराथन गऱ्यौँ र जहाँ चाहिँ 100भन्दा बढ्ता धावकहरू पुगेका थिए र हामीले सम्पूर्ण सञ्चार माध्यमलाई पनि त्यहाँ लिएर गएको कारणले गर्दाखेरि राम्रो सन्देश प्रवाह भएको थियो र यसपालि पनि हामीले त्यसलाई अन्तर्राष्ट्रिय स्तरकै रूपमा हामीले म्याराथन सञ्चालन गर्न गइरहेछौँ।
अहिले चाहिँ जुन पहिला गरेको लामटाङ म्याराथन होइन, प्रथम थियो भने अहिले दोस्रो गर्दै हुनुहुन्छ।
हजुर, दोस्रो, हजुर
त्यसमा चाहिँ जुन तपाईँको इन्टरनेसनल म्याराथन भन्नाले जुन लामो दूरीको 41-42 किलोमिटर हुनुपर्छ होइन, त्यो चाहिँ कहाँदेखि कहाँसम्म र कति किलोमिटरको हुन्छ र को को आउँदैछन् यो धावकमा चाहिँ, विदेशीहरू कति छन्, स्वदेशी कति छन्, महिला पुरुषहरूको सहभागिता कस्तो छ?
हजुर। अहिले हामीले यो चाहिँ अन्तर्राष्ट्रिय लेभल र यो अलिकति भनौँ न यो दूरी चाहिँ 42.115 किलोमिटर भएको कारणले गर्दाखेरि यो चाहिँ साँच्चीकै धावकहरू नै सहभागी हुने हो। त्यो भएको कारणले हाम्रो अपेक्षा भनेको 100भन्दा बढ्ता होस् र जहाँ चाहिँ स्वदेशी तथा विदेशी होस् भन्ने हो र त्यसै गरी महिलाहरू पनि सहभागिता राम्रै होस् भन्ने हामीले चाहनाले हामीले मिडिया मार्फत, तपाईँहरू जस्तै मिडिया मार्फतै हामीले प्रचार प्रसार गऱ्यौँ र जसले गर्दाखेरि अहिले आजको मितिसम्म चाहिँ 60 जनाले नाम दर्ता गरेका छ। त्यसै गरी हामीले स्थानीयहरूलाई पनि सहभागी गराउनको निम्ति नाम दर्ता भएको छ। भोलि त्यसको अन्तिम हुन्छ। त्यसकारण यो चाहिँ 100भन्दा बढ्ता नै हुन्छ धावक र त्यसमा चाहिँ हामीले आम मिडिया कर्मीहरूलाई पनि त्यहाँ स्थलगत रूपमै हामीले भ्रमण गराउँदैछौँ, जसले गर्दाखेरि एउटा चाहिँ यो खेलकुद मात्रै नभइकन यो खेलकुद परिवर्तन भनौँ न पर्यटनको रूपमा विकास गर्ने र त्यहाँ चाहिँ बढीभन्दा बढी विदेशीहरू र स्वदेशीहरू सहभागी हुन् भन्ने हो र भूकम्पले ध्वस्त भएको एरिया चाहिँ अब सुरक्षित छ भनेर मिडिया मार्फत चाहिँ हामीले सन्देश प्रवाह गर्नको निम्ति अभियानलाई हो।
खेल पर्यटन जस्तो नेपालको पर्यटन रुटमध्ये भूकम्पले एकदमै धेरै क्षति पुर्याएको लामटाङ क्षेत्र होइन, त्यही क्षेत्रमा तपाईँहरूले जुन म्याराथन गरेर चाहिँ त्यहाँ सुरक्षित छ भन्ने सन्देश दिन खोज्नु भएको हो।
हजुर, हो। एक त हामीले त्यो पुनर्निर्माण भएको स्थलहरूलाई पनि भनौँ न देखाउनु नै हो, किनभने हामीले टानको तर्फबाट टानले देव समिटसँग क्लबसँग सहकार्य गरेर 1 करोड 57 लाख बराबरको हामीले पुनर्निर्माणको कार्य गरेका छौँ र त्यस्तै पुल पुलेसाहरू पनि बनाएका छौँ र त्यही ठाउँमा र हामीले आम सञ्चारकर्मीहरू पनि लाने र हाम्रो जुन म्याराथन पनि गराउँदाखेरि चाहिँ अब त्यो जुन ध्वस्त भएको एरियाहरू चाहिँ अब सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्ने नै हो। र अर्को कुरा भनेको चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यो खेल पर्यटनलाई पनि टुरिज्मको एउटा प्रोडक्ट बनोस् र हामीले पदयात्रा मात्रै होइन कि अन्य पर्यटनका अन्य गतिविधि पनि गर्न सक्छौँ भन्ने चाहिँ हामीले देखाउनै हो संसारलाई।
जस्तो यति ठुलो चाहिँ कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, यसको कस्ट त महँगै होला।
हजुर,
फेरि टानमा चाहिँ जुन तपाईँहरूको इन्फर्मेसन सिस्टम जुन टिम्स छ, टिम्सको विवादले गर्दाखेरि तपाईँहरूको पर्यटन बोर्ड र तपाईँहरूको जुन समझदारी अनुसार तपाईँहरूले रकम पाउनु पर्ने हो त्यो पाउन सक्नु भएको छैन।
टिम्सको
यो कार्यक्रम चाहिँ तपाईँहरू कसरी सम्पन्न गर्नुहुन्छ त?
खास गरी यहाँ सुन्नुहोस् है, अब एक प्रकारले तपाईँले जायज कुरा उठान गर्नुभयो। विगतदेखि नै अब टिम्सका जुन रकम न्यायोचित ढङ्गले बाँडफाँड भएन, त्यसो भएको कारणले हामीले प्राप्त गर्न सकेनौँ र हाम्रो आन्तरिक स्रोतबाट उठेका रकमहरू पनि टिम्स खरिद र वितरणमै खर्च गरेको कारणले हामी आर्थिक रूपमा चाहिँ एकदम जर्जर अवस्थामा छौँ। तर पनि हामीले जिम्मेवार संस्था र नेतृत्वको हैसियतले हामीले कुनै न कुनै गतिविधि त गर्नै पर्छ। त्यो भएको कारणले गर्दाखेरि अन्तिम अवस्थासम्म पनि हामीले आन्तरिक स्रोत र व्यवसायीहरूमा मार्फत केही रकम जुटाएका पनि छौँ र तत्काल अहिले अन्तिम अवस्थामा चाहिँ केही थोरै भए पनि अब सिट मनी चाहिँ अब यो टुरिज्म बोर्डले पनि अहिले चाहिँ सहकार्यमा उहाँहरूले जो गर्दै हुनुहुन्छ होइन, त्यो भएका कारणले खर्च धेरै छ तर दायित्व जस्तो भनौँ न धेरै हुँदा हुँदै पनि हामीले सम्पन्न गर्नको निम्ति चाहिँ अन्तिम गृह कार्य पनि सम्पन्न भइसकेको छ र अब हामीले अब इभेन्ट सञ्चालनमा मात्रै फोकस गर्नुपर्ने अवस्था छ।
खर्च चाहिँ कति जति निक्लिन्छ?
लगभग यसको खर्च भनेको सम्पूर्ण गर्दाखेरि हामीले टेन्टेटिभली 42 लाख जतिको हामीले यो योजना बनाउन तय गरेका थियौँ र त्यसरी नै हामीले आर्थिक पनि सङ्कलन गरिरहेछौँ। अब ती मात्रै नभइकन हामीले विगतदेखि नै हामीले जे प्रतिबद्धता जनाएका थियौँ, जे हामीले उठान गरेका थियौँ, व्यवसायीहरूको समस्या समाधानार्थ हामीले सम्बन्धित निकायहरू पनि पुगेर त्यसको समाधानको पक्षमा पनि वकालत गरिराखेका छौँ। र अर्को हाम्रो कार्यकालमा सबभन्दा ठुलो भनेको तिमालको चापाखोरी भन्ने ठाउँमा चाहिँ हामीले सबभन्दा ठुलो योजना, बृहत् योजना 0.75 अरबमा हामीले पर्यटन उद्यान निर्माण गर्न गइरहेका छौँ, जहाँ चाहिँ त्यहाँ सम्झनाको निम्ति स्मारक पार्क हुनेछ, स्तम्भ हुनेछ, टावर हुनेछ, बकाइजा हुनेछ। त्यसै गरी अब त्यहाँ चाहिँ हाम्रो सेमिनार हलहरू हुनेछन्, रेस्ट स्टोनहरू बनाउनेछौँ। त्यो भएको कारणले यसमा चाहिँ सरकारले पनि सक्दो सहयोग गर्दैछ र अन्य दातृ निकायहरूले पनि हामीलाई चाहिँ अब त्यसमा सहयोग गर्ने आश्वासन हामीले प्राप्त गरेका छौँ र ती लगायत हामीले गर्नुपर्ने कुनै पनि कसर बाँकी राखेका छैनौँ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भलै हामीले टेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमकै कारणले जुन आर्थिक जुन गतिरोधहरू हामीले बेहोर्नु पर्यो, अर्थात् आर्थिक पक्षमा चाहिँ हामी सबल हुन सकेनौँ, तैपनि त्योभन्दा त्यसको अलावा हामीले धेरै कार्यहरू चाहिँ गरेका छौँ।
गरिरहनु भएको छ। मास्टरज्यू, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर नै आइपुगेका छौँ होइन? हाम्रो स्वदेशमा अथवा विदेशमा हुने दर्शकहरूलाई चाहिँ नेपालको पर्यटनको बारेमा के भन्न चाहनुहुन्छ?
खास गरी हामी यो नेपालको समृद्धिको निम्ति यो पर्यटनले ठुलो योगदान दिन सक्छ भनेर हामीलाई विश्वास पनि छ। त्यही भएको कारणले हामीले व्यवसाय सञ्चालन गर्दा गर्दै हामीले चाहिँ यो व्यवसाय सञ्चालन गर्दा गर्दै पनि हामीले संस्थाको नेतृत्व गरिरहेका छौँ। त्यो भएको कारणले सरकारदेखि आम व्यवसायीलाई मर्यादित भएर समय र सन्दर्भ अनुसार क्रियाशील भयो भनेदेखि निश्चित छ समृद्धि, यो नेपालको समृद्धिको निम्ति ठुलो योगदान दिन सकिन्छ र सबैलाई पर्यटनमा लगानी मैत्री वातावरणमा सरकारले बनाउनुपर्छ र लगानीको सुरक्षित गर्नुपर्छ। त्यो जसले गर्दाखेरि भौतिक संरचनाहरूको निर्माण हुन्छ र पर्यटकहरूको आगमन बढाउनको निम्ति, बजारीकरण गर्नको निम्ति, अन्तर्राष्ट्रिय बजारीकरण गर्नको निम्ति हामी क्रियाशील भएर सबैले लाग्नुपर्छ, जसले गर्दाखेरि धेरै आगमन पर्यटकहरू आगमन भयो भने यो देशको अर्थतन्त्र छिट्टै अब ठुलो रूप लिन सक्छ र योगदान दिन सक्छ।
मास्टरज्यू, जुन तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि हाम्रो केही कुरा राख्न मौका दिनुभएकोमा तपाईँ सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।